यो आकाशवाणी हो। समाचार प्रवेश राईबाट सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सर्वोच्च न्यायालयको नयाँ ध्वज अनि प्रतीक चिन्हको अनावरण गर्नुहुनेछ। केन्द्रीय श्रम अनि रोजगार मन्त्री डाक्टर मनसुख मण्डवियाले भन्नुभयो कि सरकारले गीक अनि प्लेटफर्म श्रमिकहरूलाई सामाजिक सुरक्षाको परिधिमा ल्याउनका लागि विभिन्न सम्भावनाहरू खोजिरहेको छ। एयर मार्शल तेजिन्दर सिंहले आज नयाँ दिल्लीमा भारतीय वायु सेनाको उपप्रमुखको पदभार सम्हाल्नुभयो। देशभरमा आजदेखि राष्ट्रिय पोषण सप्ताह मनाइँदैछ अनि मौसम विभागले देशको विभिन्न भागहरूमा आज मुसलधारे वर्षा हुने चेतावनी जारी गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले आज दिल्लीमा सर्वोच्च न्यायालयको नयाँ ध्वज अनि प्रतीक चिन्हको अनावरण गर्नुहुनेछ। उहाँले राष्ट्रिय जिल्ला न्यायपालिका सम्मेलनको समापन सत्रलाई सम्बोधित पनि गर्नुहुनेछ। दुई दिने यस सम्मेलनको आयोजना सर्वोच्च न्यायालयले गरिरहेको छ, जसमा जिल्ला न्यायपालिकामाथि 5 सत्र बुनियादी ढाँचा, समग्र न्यायालय कक्ष, न्यायिक सुरक्षा, मुद्दा प्रबन्धन अनि प्रशिक्षण सामेल रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो सम्मेलनको उद्घाटन गर्नुहुँदै भन्नुभयो, महिलाहरूमाथि अत्याचार अनि बाल बालिकाहरूको सुरक्षा समाजको निम्ति गम्भीर चिन्ताको विषय भएको छ। श्री मोदीले भन्नुभयो, देशमा महिलाहरूको सुरक्षाको निम्ति कठोर कानून बनाइएको छ, तर यसलाई अझ धेर प्रभावी रूपमा लागू गर्नुपर्ने आवश्यकता रहेको छ। उपराष्ट्रपति जगदीप धनखरले सैनिक स्कूलहरूमा छोरीहरूलाई प्रवेश दिने निर्णयलाई परिवर्तनकारी कदम बताउनु भएको छ। उहाँले यस कदमले लैंगिक समानता अनि लैंगिक न्यायको क्षेत्रमा महत्वपूर्ण प्रगति भइरहेको देखिएको बताउनु भएको छ। देहरादूनमा आज उत्तराखण्डको राष्ट्रिय इण्डियन मिलिटरी कलेज RIMC को क्याडेटहरूलाई सम्बोधित गर्दै श्री धनखरले भन्नुभयो, छोरीहरूलाई भविष्यको चुनौतीहरूसित जुझ्न अनि वैश्विक कल्याणमा योगदान पुर्याउनका लागि तयार गरिँदैछ। यसअघि उपराष्ट्रपतिले कलेज परिसरमा एउटा बिरुवा लगाउनु भएर पर्यावरण संरक्षणको महत्वलाई रेखांकित पनि गर्नुभयो। श्री धनखर आज ऋषिकेशको एम्स पनि जानुहुनेछ, जहाँ उहाँले संस्थानका विद्यार्थीहरू तथा सदस्यहरूसित कुराकानी गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, वैश्विक स्तरमा भारत सबैभन्दा अधिक अवसर भएको देश हो। उहाँले देशमा व्यापारको सुविधा, सुधार, स्थिर नीतिगत व्यवस्था अनि उच्च वृद्धि दरको वचन पनि दिनुभएको छ। हिजो भएको इकोनोमिक टाइम्स वर्ल्ड लिडर्स फोरममा निवेशकहरूसित नवाचार, श्रेष्ठ निष्पादन, सकारात्मक विचार अनि उच्च गुणवत्ता भएको उत्पादको संकल्प लिने अपील गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, भारतले वर्तमानमा सफलताको अनौठो कथा लेखिरहेको छ।
भारत आज एक अलग ही सक्सेस स्टोरी लिख रहा है। भारत में हमने रिफॉर्म्स का असर अपनी इकोनॉमी की परफॉर्मेंस में देखा है। यहां तक कि भारत ने कई बार प्रिडिक्शन से भी और अपने पीयर से भी बेटर परफॉर्म किया है।
श्री मोदीले भन्नुभयो, केन्द्र सरकारले आफ्नो तेस्रो कार्यकालको शुरूआत बलियो इच्छा शक्ति, आशा अनि विश्वासको साथ गरेको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकार सुधार, निष्पादन अनि परिवर्तनको मन्त्रसित मानिसहरूको जीवनमा ठूलो परिवर्तन ल्याउनमा सफल बनेको छ। उहाँले भन्नुभयो, 25 करोड़ भन्दा अधिक मानिसहरू गरिबीको रेखाबाट बाहिर आएको छ।
बीते एक दशक में 25 करोड़ लोग गरीबी से बाहर आए हैं और उन्होंने एक नियो मिडिल क्लास का निर्माण किया है। ये स्पीड और स्केल हिस्टोरिक है। दुनिया की किसी भी डेमोक्रेटिक सोसाइटी में ऐसा पहले कभी नहीं हुआ।
ग्रीन हाइड्रोजन, सेमी कण्डक्टर, समुद्र तल अनि अन्तरिक्ष क्षेत्रमाथि प्रधानमन्त्रीले भन्नुभयो, सरकार देशको वर्तमान चुनौतीहरू अनि आउँदो अवसरहरूलाई तयार गर्न चाहन्छ। उहाँले भन्नुभयो, सरकार देशको वैश्विक स्वास्थ्य अनि कल्याण केन्द्र बनाउनमाथि काम गरिरहेको छ। रेल सूचना अनि प्रसारण, इलेक्ट्रोनिक्स अनि सूचना प्रौद्योगिकी मन्त्री अश्विनी वैष्णवले आज बेंगलुरूमा BEML परिसरमा नवनिर्मित वन्दे भारत शयनकक्ष बोगीको निरीक्षण गर्नुभयो। उहाँले भन्नुभयो कि वन्दे भारत शयनकक्ष बोगीको नयाँ संस्करण परीक्षणको लागि तयार छ अनि आगामी केही दिनमा यो संयन्त्रदेखि बाहिर आउने पनि रेल मन्त्रीले बताउनुभयो। उहाँले भन्नुभयो, आगामी 3 महिनामा यात्रीहरूले यसको लाभ पाउन शुरू हुनेछ। रेल मन्त्रीले वन्दे भारत शयन कक्षमा कुर्सीयानको अनुभवद्वारा धेरै सुधार गरिएको पनि बताउनुभयो। केन्द्रीय मन्त्रीले भन्नुभयो, वन्दे भारत मेट्रो रेलको परीक्षण पनि चलिरहेको छ। केन्द्रीय उपभोक्ता संरक्षण प्राधिकरण सीसीपीए ले संघ लोक सेवा आयोग सिभिल सेवा परीक्षा 2022 को परिणामहरूको सम्बन्धमा झुटो अनि भ्रामक विज्ञापन प्रकाशित गरेकोमा शंकर आईएएस एकाडेमीमाथि 5 लाख रुपियाँको जरिमाना लगाएको छ। उपभोक्ता मामिला, खाद्य अनि सार्वजनिक वितरण मन्त्रालयले भनेको छ कि यो निर्णय उपभोक्ताको अधिकारीहरूको रक्षा अनि प्रचार गर्न तथा सुनिश्चित गर्नको निम्ति गरिएको हो, ताकि कुनै पनि सामान्य सेवाहरूको सम्बन्धमा गलत वा भ्रामक विज्ञापन नगरियोस्। उपभोक्ता संरक्षण अधिनियम 2019 को उल्लंघनको मध्यनजर मुख्य आयुक्त निधि खरे अनि उपायुक्त अनुपम मिश्रको अध्यक्षता भएको सीसीपीएले शंकर आईएएस अकादमी विरूद्ध भ्रामक विज्ञापनलाई तत्काल प्रभावले बन्द गर्ने निर्देश जारी गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। केन्द्रीय श्रम अनि रोजगार मन्त्री डाक्टर मनसुख मण्डवियाले भन्नुभएको छ कि सरकार गिग अनि प्लेटफर्म श्रमिकहरूलाई सामाजिक सुरक्षाका परिधिमा ल्याउनको निम्ति विभिन्न सम्भावनाहरूको खोजी गरिरहेको छ। केन्द्रीय मन्त्रीले आज नयाँ दिल्लीमा एक समीक्षा बैठकमा यो जानकारी दिनुभएको छ। डाक्टर माण्डवियाले भन्नुभयो, सरकारले उनीहरूलाई सामाजिक सुरक्षा उपलब्ध गराउनका लागि व्यापक नीतिमाथि कार्य गरिरहेको छ। गिग श्रमिक ती हुन् जसले छोटो अवधिका लागि परियोजनामा आधारित काम गर्दछन् अनि एउटै नियोक्ताको लागि काम गर्नको सट्टा विभिन्न नियोक्ताहरूका लागि काम गर्दछन्। एयर मार्शल तेजिन्दर सिंहले आज नयाँ दिल्लीमा भारतीय वायु सेनाको उपप्रमुखको पदभार सम्हाल्नुभयो। पदभार सम्हाल्नु भए पश्चात उहाँले राष्ट्रिय युद्ध स्मारक जानुभयो र सर्वोच्च बलिदान दिने वीरहरूलाई पुष्पाञ्जली अर्पित गर्नुभयो। एयर मार्शल तेजिन्दर सिंह राष्ट्रिय रक्षा अकादमीको पूर्व छात्र हुन्। 13 जुन 1987मा उहाँलाई भारतीय वायु सेनाको युद्धक प्रभागमा सामेल गरिएको थियो। 4,500 घण्टा भन्दा अधिक उडानको अनुभव साथै उहाँ श्रेणीक योग्यता प्राप्त उडान अनुदेशक हुनुहुन्छ। उहाँ रक्षा सेवा स्टाफ कलेज अनि राष्ट्रिय रक्षा कलेजको पूर्व छात्र पनि हुन्। वर्ष 2007मा उहाँलाई वायु सेना पदक अनि 2022मा अति विशिष्ट सेवा पदकद्वारा सम्मानित गरिसकिएको छ। राष्ट्रिय पोषण सप्ताह आजदेखि देशका विभिन्न क्षेत्रहरूमा पालन भइरहेको छ। राष्ट्रिय पोषण सप्ताह प्रत्येक वर्ष 1 सितम्बरदेखि 7 सितम्बरसम्म मनाइने गरिन्छ। यो वार्षिक कार्यक्रमको शुरूआत वर्ष 1972मा महिला एवं बाल विकास मन्त्रालयका खाद्य एवं पोषण बोर्डद्वारा गरिएको थियो। सुन्नुहोस् थप जानकारी।
पोषण सप्ताह का उद्देश्य जनता के बीच पोषण और स्वास्थ्य संबंधी जागरूकता बढ़ाना है, जो उत्पादकता, आर्थिक विकास और राष्ट्र के विकास के लिए महत्वपूर्ण है। इसका उद्देश्य लोगों को शिशुओं से लेकर बुजुर्गों तक विभिन्न आयु समूहों की पोषण संबंधी आवश्यकताओं के बारे में शिक्षित भी करना है। इस सप्ताह के दौरान सरकारी और गैर सरकारी संगठनों द्वारा संचालित पोषण शिक्षा और प्रशिक्षण कार्यक्रमों पर प्रमुख जोर दिया जाएगा।
संयुक्त अरब इमिरातमा 2 महिनाको व्यापक भिजा माफी कार्यक्रम आजदेखि लागू भएको छ। यसमा अवैध रूपमा बसोबास गरिरहेका मानिसहरूलाई आफ्नो स्थितिलाई नियमित गर्न या बिना दण्ड देश छोड्ने विकल्प दिइरहेको छ। इजरायल अनि हमास गाजामा बेग्ला बेग्लै इलाकाहरूमा 3 दिनसम्म कार्यवाही रोक्न सहमत भएका छन्। यो सहमति 6,40,000 बाल बालिकाहरूलाई पोलियोको खुराक दिनको लागि बनिएको हो। गाजामा 10 महिनाको एक शिशुमा पोलियोको पुष्टि भएको थियो। विगत 25 वर्षहरूमा गाजामा पोलियोको यो पहिलो मामिला हो। विश्व स्वास्थ्य संगठनले पोलियोमाथि नियन्त्रण ल्याउन गाजामा 90% बाल बालिकाहरूमा यसको खुराक दिने लक्ष्य प्राप्त गर्न चाहन्छ। यसको लागि चौथो दिन पनि दुवै पक्षहरूको तर्फबाट शत्रुतापूर्ण कार्यवाही रोक्ने सम्बन्धमा एउटा सम्झौता तयार राखिएको छ। यसैबीच इजरायलका प्रधानमन्त्रीले यस अल्प विरामलाई संघर्ष विराम नसम्झिने बताउनु भएको छ। मौसम विभागले देशका विभिन्न क्षेत्रहरूमा मुसलधारे वर्षाको चेतावनी जारी गरेको छ।
मौसम विभाग ने केरल, माहे, कोंकण, गोवा, मध्य महाराष्ट्र, गुजरात और पूर्वोत्तर राज्यों में बुधवार तक भारी बारिश का अनुमान व्यक्त किया है। वहीं पूर्वी राजस्थान, हिमाचल प्रदेश, उत्तराखंड, हरियाणा, पंजाब और चंडीगढ़ में कल तक भारी बारिश हो सकती है। विभाग।
आन्ध्र प्रदेश राज्य आपदा प्रबन्धन प्राधिकरणले चक्रवाती तुफान आसनाको सम्बन्धमा एक अपडेट जारी गरेको छ। चक्रवात तुफानले हिजो राति 12:30 देखि 2:30को बीच कालिङ्गपट्टनमको छेउको तटलाई पार गरेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा सर्वोच्च न्यायालयको नयाँ ध्वज अनि प्रतीक चिन्हको अनावरण गर्नुहुनेछ। एयर मार्शल तेजिन्दर सिंहले आज नयाँ दिल्लीमा भारतीय वायुसेनाको उपप्रमुखको पदभार सम्हाल्नुभयो। आकाशवाणीबाट समाचार पूरा भयो।